नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। यहाँहरूलाई दुर्गा माता दाहिने र चन्द्रमा दाहिने भएर सदा रक्षा गरून्, कुलले रक्षा गरून् र पितृहरूले रक्षा गरून्, आशीर्वाद प्रदान गरून्, दुःख हरण गरून्, शत्रु हरण गरून् र सफलता, उन्नति, प्रगति जीवनमा प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज म तपाईँको शरीर पोल्ने, काम्ने, हाई हाई आउने, काम नबन्ने, अनेक प्रकारका नराम्रा सपनाहरू देखिने, भूत प्रेतहरू देखिने, अनेक प्रकारको ऐठन हुने, काम गर्न खोज्यो कि कामै नबन्दिने, पैसा कसैलाई दियो कि पैसै फसिने, जसलाई सेवा गर्यो त्यही व्यक्तिसँग नराम्रो भइदिने, शत्रुताको प्रभावहरू बढ्दै जाने, जीवनमा व्यापार गर्यो व्यापार डुब्यो, यात्रा गर्न खोज्यो यात्रामा समस्या आइदियो, विदेशको भिसा अप्लाई गर्यो विदेशको काम बनेन, अनेक प्रकारका शरीर पोल्ने, ऐठन हुने, रुन मन लाग्ने, सुसाइड गर्न मन लाग्ने, नराम्रो चिजहरूको सेवन गर्न मन लाग्दिने, अनेक प्रकारको कसैले केही बिगार हो गरे हो कि जस्तो देखिने, कहिलेकाहीँ अचानक पेट पोल्ने, कहिलेकाहीँ तपाईँको लागि यत्तिकै भोमिट होला जस्तो हुने, कहिले पिसाब रोकिने, कहिले पिसाब नखुल्दिने, पिसाब आए जस्तो भइदिने, दिशा आए जस्तो भइदिने, यहाँ धेरै कुराहरू छन् है। मान्छेलाई डक्टरकोमा भागिन्छ, रोग पत्ता लाग्दैन, एक्सरे गराइयो, एमआरआई गराइयो, सिटी स्क्यान गराइयो होलान्, ब्लड चेक गराइयो, अनेक प्रकारको केही पनि छैन। उल्टो डक्टरले औषधि दिन्छ, हाम्रा समस्याहरूभन्दा यो औषधि खानु भन्छ, साइड इफेक्ट गरिरहेछ। जस्ताका जस्तै भिडियो लिएर आएको छु मैले। हुनसक्छ तपाईँको केही कुण्डलीमा भएका दोषहरूले यस्तो समस्याहरूको निर्माण गरेको हुनसक्छ। त्यसका लागि कसरी समाधान पाउन सकिन्छ त, के हो त्यो, के का कारणले भइरहेको छ हजुरहरूको जीवनमा? आजको भिडियो निकै महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजनहरू, यो भिडियो तपाईँको लागि हो। जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर हुन्छ कि फेसबुकमा सेयर गरेर हुन्छ कि म यहाँहरू पूजनीय बुवा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रता अनुरोध गर्छु। यस्तो तपाईँसँग भइरहेको छ, आफन्तहरू शत्रु बन्दै गएका छन्, घरमा सधैँ लडाइँ हुन्छ, सधैँ अशान्ति रहन्छ, शान्ति नै हुँदैन, आफू मिलाउन खोज्यो कुरा बिग्रिन्छ, परिवारको एउटा कुरा छ, श्रीमानको एउटा कुरा छ, श्रीमतीको एउटा कुरा छ, छोराछोरीको एउटा कुरो छ, त्यहाँ सद्भाव र प्रेमभाव छँदै छैन। अनेक प्रकारको कष्टहरू भोगिरहनु भएको छ। जीवन त नर्कै बन्यो। बाँच्दा बाँच्दै, जिउँदा जिउँदै पनि, कर्म गर्दा गर्दै पनि सफलता सुख पाउनु भएको छैन। परिवार एकातिर छ, श्रीमान एकातिर छ, श्रीमती एकातिर छ, बाबुआमा एकातिर छन्, लथालिङ्गै भएको छ। यो सुखमय यो भौतिक जीवनलाई पनि नर्ककै जीवन, अर्को जन्म त कसले देखेको छ, जन्मदा भन्दा अगाडि पनि कसले के देखेको थियो र यो बाँचेको हो, भगवान्ले मनुष्य जीवन दिएको पनि नर्कमै बित्न पर्यो। हुनसक्छ यस्ता दोषहरू हजुरको कुण्डलीमा अनेक प्रकारको समस्याहरू हुन सक्छन्। तपाईँलाई सही बाटो, सही मार्गदर्शन प्राप्त नहुन सकेको हुनसक्छ। आज त्यस समस्याको समाधानलाई कसरी गर्ने, कसरी अगाडि बढ्ने, कसरी त्यसको हामीले यस्ता समस्याबाट मुक्ति प्राप्ति गर्ने, त्यो समस्या के हो हैन। कतिलाई पूजा गर्दाखेरि हाई हाई आउँछ, कोही मन्दिरमा गसी म काली हो, म शिव हो, म नाग भन्छ, काम छ है तपाईँको लागि। त्यस्तै पटक पटक टाउको दुख्ने समस्याहरू हुन्छ, घरि यता दुखिन्छ, घरि यता पोलिन्छ, घरि यता पोलिन्छ, घरि पेट पोलिन्छ, ग्यास्ट्रिक भइछ, यत्तिकै ग्यास्ट्रिकै छैन ग्यास्ट्रिक भइदिन्छ, खाना खान मन लाग्दैन, यति यति खायो कि पेट पोलेर पेट हुँडालिदिन्छ। हरेक समस्याहरू हुन्छन् है। यो धेरै समस्या छन्। देशबाट हेर्दै हुनुहोला, विदेशबाट हेर्दै हुनुहुन्छ, पूजनीय गुरुजनले हेर्दै हुनुहोला, बुबा आमाले हेर्दै हुनुहोला, सबैले आफू आफूले जानेको कुराहरू आफूले कसैले कसरी गराउँछ, कसैले कसरी भन्छ, कसैले भिडियोबाट भनेको छ, कसैले टिभीबाट भनेको छ, कसैले भेटेर मान्छेको कुराहरू राखेको छ। आफ्ना समस्याहरू आफ्ना हुन्छन्। यसमा चाहिँ पितृ दोष, कुलको दोषले यस्ता चिजहरू हुन्छ। हामी सबै देवी देवतालाई प्रसन्न गर्न पूजा पाठहरू गर्ने गर्छौँ। ठिक उसी तरह पितृहरूको आशीर्वाद भनिन्छ शास्त्रमा। यदि हामीले भगवानको पूजा गर्छौँ, दुर्गाको पूजा गर्छौँ, कालीको पूजा गर्छौँ, हनुमानको पूजा गर्छौँ, ब्रह्मा विष्णुको पूजा गर्छौँ, अनेक देवी देवताको पूजा गर्छौँ, पूजा गर्दा गर्दै पनि भगवानले दिएको आशीर्वाद यदि पितृ दोष छ, सर्पदोष छ, श्रापित दोष छन् भने, त्यस्तो अवस्थामा चण्डाल दोषहरू छन् भने कुण्डलीमा हामीलाई देवी देवताले दिएको आशीर्वाद, हामीले गरेको पूजाको फल हामीले प्राप्त गर्न सक्दैनौँ। हिन्दू धर्मशास्त्र अनुसार पितृदेवलाई चाहिँ हामीले मान्ने गरिन्छ। हाम्रा बाउ बाजेदेखि पुज्दै आएका हामीले तर्पण दिने, पिण्डदान दिने, श्राद्ध गर्ने, विधिपूर्वक गर्ने गरिन्छ। हाम्रो बाउबाजेहरूले गर्दै आउनुभएको थियो र अहिलेको अवस्थामा सिधा उठाइदिने, त्यो पितृकार्य नगर्ने, पिण्डदान नदिने, श्राद्ध नगरिदिने, त्यस्तो अवस्थामा विधिपूर्वक पितृकार्य नगरेका कारणले तपाईँका भोलि जन्मने छोराछोरी, नाति पनाति, तपाईँमा आउनेवाला वंशमा आउनेवाला सन्तान तपाईँको कुलमा जन्म लिने सन्तानहरूको लागि र आफूलाई पनि शरीर पोल्ने, झड्कने, कम्पन हुने, नराम्रो सपनाहरू देखिने अनेक प्रकारको पीडित अवस्था हुन्छ। कुण्डलीमा पितृ दोष भएमा जीवनमा अनेक तरहका जीवनमा परेशानीहरू, अनेक प्रकारका दोषहरू देखिन्छन्। पितृ दोषले यी लक्षणहरू देखिनुका साथसाथै पितृ दोषका लक्षण के हुन् अब सुन्नुहोला। म अत्यन्तै यो हामीलाई जुन जान्नुपर्ने कुराहरू छन् ती कुराहरू लिएको छु है। पितृदोषका लक्षणहरूको बारेमा पहिला राम्रोसँग बुझ्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँसित यी घटनाहरू त घटेका छैनन्, तपाईँसँग यी समस्याहरू त भएका छैनन्। शास्त्रमा के भनेको छ भने मैले जस्ताको तस्तै हजुरहरूको माझमा लिएर बसेको छु। शास्त्र अनुसार कुनै पनि व्यक्ति यदि पितृदोषबाट पीडित छ भने कसरी थाहा पाउने त नि? उसको कुण्डलीमा तपाईँले कुनै ज्योतिषमा नगइकन, माताकोमा नगइकन तपाईँका पितृहरू तरेका छन् कि छैनन्, तपाईँका कुलको कुनै पितृहरू तरेको छ कि छैन, कुनै पितृहरूले दुःख दिएको हो कि होइन भनेर लक्षण के छ त नि? त्यसको लक्षण त होला, केही न केही त होला, कसरी थाहा पाउन सकिन्छ भन्ने कुराहरू यहाँ महत्त्वपूर्ण छ। र पितृदोषका लक्षण के हुन्, पितृ दोष हुँदा के के आउँछ समस्याहरू, यो बुझ्न पर्ने कुराहरू छन्। र शास्त्र अनुसार यदि कुनै पनि व्यक्ति पितृदोषबाट पीडित छ भने उसका कुलमा गरिएका कसैले नराम्रा कर्महरू, पिपल काट्दाखेरि पिपल काटेर गाईलाई लात हानेर, ब्राह्मणहरूलाई गाली गरेर, ब्राह्मणहरूलाई लात हानेर अनेक प्रकारले पितृ दोष लाग्छ। पितृ दोष यतिकै लाग्दैन, अकालमै मरेको मान्छेहरू नतरेर मात्रै पितृ दोष लाग्दैन। पितृ दोष लाग्नका तपाईँका पिछले जन्मका कुकर्म पनि हुन सक्छन्, धेरै कुराहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि वंशमा तपाईँको कुलमा प्रगति हुँदैन। तपाईँले जे काम गर्नुहुन्छ त्यो कामहरू रोकिन्छ। विदेश जान चाह्यो भिसा लाग्दैन, पैसा डुब्छ, पैसा सत्यानाश हुन्छ, शत्रु बन्दै जान्छन्, मित्रहरू शत्रु बन्दै जान्छन्, शत्रुहरूले धोका दिन्छन् र तपाईँको सन्तान जन्मदैन। सन्तान रहेमा पनि गर्भ खेर जान्छ र सन्तान जन्मिहाल्यो भने नि अपङ्ग, लुलो आदि जन्मन्छन्, बोल्न सक्दैन, बोली फुट्दैन, हिँड्न सक्दैन, राम्रोसँग काम गर्न सक्दैन। र एक त विवाह योग्य सन्तान भएको विवाह नै हुँदैन, व्यापार चल्दैन, व्यापारमा समस्या आइदिन्छ, जागिर भएको पनि छुट्छ, कामहरू बनेको पनि बिग्रन्छ। यस्तै घरको आसपासमा त्यस्तो व्यक्तिलाई शरीर पोल्ने, पहिला त घरमा सधैँ बुढाबुढी बिचमा झगडा हुने, छोराछोरीमा समस्या हुने, धन बचत नहुने, धन हानि हुने, धनको सङ्कटहरू हुने, समस्याहरू भइदिने। अनि कहिलेकाहीँ घरको आफ्नै दिवारहरूमा, भित्तहरूमा पिपलको रुख उम्राउनु पनि यो तपाईँको घरमा पनि बसेको स्थानमा केही वास्तु या केही पितृ दोष छ भन्ने सङ्केत हो। त्यसलाई पितृको दोषको लक्षण मानिन्छ। घरको आँगनमा, चिरामा तपाईँको लागि वा भाँचिएको गमलामा पिपलको रुखहरू, फुटेको गमलाहरूमा अचानक त्यो पिपलको बिरुवाहरू उम्राउनु पनि त्यहाँ पनि पितृको दोष हुन्छ। त्यो स्थान बस्ने योग्य हुँदैन। र त्यस घरमा कोही पहिले अकालमा बितेको थियो होला या केही त्यहाँ नराम्रो चिजहरू थियो होला, तिनले धेरै प्रभाव पार्छ। यो अशुभ सङ्केत हो, जीवनको प्रगतिको सङ्केत होइन। यसै गरी यदि कुनै व्यक्तिले कडा सङ्घर्ष गर्छ, दिन रात जीवनमा सङ्घर्ष मर्दै मेट्दै मर्दै मेट्दै अनेक प्रकारका कष्टहरू भोग गर्छ, त्यस्ता व्यक्तिलाई पनि अनेक प्रकारको समस्याहरूको भोग गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ, तर पनि जीवन सुखी हुँदैन, उनलाई दुःखै दुःख हुन्छ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा कहीँ र सफलता मिल्दैन, घरमा अशान्ति रहन्छ। यो के हो? पितृदोषको सङ्केत हो। र यसै गरी पितृ दोष छ भने जीवनमा प्रगति त्यो मान्छेले लाखौँ कोसिस गरे पनि सक्दैन। बालबालिकाका लागि तपाईँको पटक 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 सन्तानहरू बिरामी भइदिने, रोगी भइदिने। यो भिडियो हेर्न नछुटाउनु होला है। आज म यस्तो कुराहरू तपाईँसँग गर्दैछु जुन पितृदोषका कारण लगातार छोराछोरी बिरामी भइदिने, हस्पिटल लगोलै गर्ने, फुकेको फुकै गर्नुपर्ने, अचानक ज्वरो आइदिने, पोल्ने, अनेक प्रकारका समस्याहरू पनि पटक पटक भइदिने हुन्छ। पितृ दोष, पितृका सङ्केतहरू हुन्छन्। पारिवारिक सदस्य बिचमा बारम्बार अनावश्यक झगडा, केही तपाईँ राम्रो गर्दै हुनुहुन्छ यत्तिकै झगडा गरिदिने, यी सबै पितृदोषका लक्षण हुन्। तपाईँ मान्नुहोस् नमान्नुहोस्, पितृदोषका लक्षण हुन्। र जीवनमा साना साना दुर्घटनाहरू, चोटपटक दुर्घटना, कहिले हात काटेको छ, कहिले एक्सिडेन्ट भएको छ, कहिले सन्तानलाई केही भएको छ, कोही बिरामी भएको छ, रोगले कहिल्यै छोडेन, अशान्तिले कहिल्यै छोडेन, घरमा कोही खुसी छँदै छैन, अधुरो मुख लगाएका छन्, कोही एकातिर पल्टिया छ, कोही एकातिर पल्टिया छ। यी सबै पितृका दोषका कारण हुन्। यी धेरै मानिसको जीवनमा घटिरहेका हुन्छन्। अब यसको अर्थ, यसको रहस्य ठुलो छ, त्यो भिडियो बनाउनु त तपाईँको 2-3 घन्टामा नि सकिँदैन। र यी जीवनमा साना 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 दुर्घटना भएका भई छन्। प्रेम जीवनमा रहनुहुनेलाई समस्यै समस्या छ। विवाह हुन लाग्यो, तपाईँको छुट्यो, ब्रेकअप भइदियो, जीवनमा दुर्घटनाको ठुलो सङ्ख्यामा एकपछि अर्को त्यस्ता सङ्केतहरू छन्। यसलाई पितृदोषको सङ्केत मान्नुपर्छ। यो पितृदोषको सङ्केत हो। यसै गरी पितृदोषबाट छुटकारा पाउन त अब के छ त नि, तपाईँको मनमा त जिज्ञासा त भइसक्यो होला है। अब यसको लागि कसरी छुटकारा पाउन सकिन्छ भन्ने उपायहरू पनि म बताउँछु तपाईँलाई। किन भन्दाखेरि पितृदोषका कारणले पैतृक सम्पत्तिमा विवादहरू, कलहहरू, झगडाहरू, भाइ भाइमा काटाकाटको सम्भावनाहरू, सन्तानले बाबुआमाको प्रतिको प्रेम भावलाई, मोहलाई चाहिँ अन्त, अनेक प्रकारका झुटा आरोपहरू लगाइदिने, झुटा सङ्केतहरू लगाइदिने, कसैलाई प्रेम भावले एउटा सहयोगी भावनाले पैसा दियो कि पैसा पनि सत्यनाश भइदिने, समाजमा सम्मान पाउँदैन, बालबालिकाको आचरण खराब हुन्छ, कहिले पनि सुख पाउँदैन, असफल हुने गर्छन्, व्यापारमा, व्यवसायमा, घर परिवारमा घृणा, नकारात्मक प्रभाव त्यो बढी हुने गर्दछ। यस्तै समस्याहरूको भोग गरिरहनुपर्छ। पितृदोषको महसुस जसले राम्रोसँग श्राद्ध गर्दैन, उसका बाबुबाजेले श्राद्ध गर्दैन, संस्कारी र संस्कारलाई भुल्दै जान्छन्, धर्म परिवर्तन गर्दै जान्छन्, धर्म चेन्ज गर्दै जान्छन्, पिण्डदान, तर्पण, श्राद्ध गर्दैनन्, पुर्खाहरूको आत्मसन्तुष्टि हुँदैन। तपाईँले कुनै धार्मिक स्थलमा गएर पितृका नाममा धन सम्पत्ति दिए पनि त्यो पितृहरूले पाउँदैनन्। पितृहरूलाई दिने भनेको तर्पण, श्राद्ध त्यो अवश्य गर्नुपर्छ र पुर्खाहरू तब मात्र सन्तुष्टि हुन्छन् जुन तपाईँको सत्कर्म जुन गर्नुपर्ने पिण्डदान, श्राद्ध यो गर्नै पर्छ, नत्र पितृले पितृदोष भोग्नै पर्छ भनेर शास्त्रमा बताइएको छ। यस कारणले निम, बरगद जस्ता रुखहरू काट्यो भने, गाईलाई लात हान्यो भने, पिपल काट्यो भने, अन्जानमा सर्प मारियो भने र पितृको दोषको सामना गर्नुपर्छ। पितृदोष लाग्नुका धेरै कारणहरू छन्। कुण्डलीमा, केन्द्रमा, त्रिकोणमा यसले पितृदोष निम्ताउने गर्छ र पितृदोषका कारणले गर्दाखेरि लक्षणहरू पितृदोषका झगडा हुन थाल्ने, बच्चा नजन्मने, अघि नै भने मैले कठिनाइको सामना, घर परिवारमा सधैँ कोही न कोही रोगी बिरामी, निरन्तर व्यापारमा गिरावटहरू, तुलसी अचानक सुक्नु घरमा भएको पितृदोषको सङ्केत हो। यसबाहेक विवाहमा ढिला हुने, दुर्घटनामा परिराख्ने, यी सबै सङ्केत हुन्। अब त्यसमा चाहिँ आफ्नो सुरक्षा, आफ्नो रक्षा कसरी गर्ने त भन्ने उपायहरू त म लिँदैछु। पितृदोषका कारणले हामीले जीवनमा कहिल्यै सुख पाउँदैनौँ र हाम्रो कर्म पनि सही राख्नुपर्छ। पितृदोषमा पर्ने व्यक्तिहरू पितृदोष आफ्नै कर्मले गर्दा हुँदैन, बरु आफ्ना बुबा आमाको कर्मले पनि पितृदोष छोराछोरीलाई लाग्छ। म पूजनीय आमा बुबाहरूलाई पनि विनम्रता अनुरोध गर्छु, यदि तपाईँले अहिलेको जमानामा सिद्धा उठाउनुहुन्छ, पितृ तर्पणहरू श्राद्धहरू गर्नुहुन्न भने यो गल्ती नगर्नुहोस्। तपाईँले यो विधिहरू जुन छ हाम्रो बाबुबाजेदेखि पुज्दै आएका त्यो गर्नुहोस्, किनकि भोलि हजुर त जानुहुन्छ, हजुरको आउनेवाला पुर्खालाई चाहिँ पितृदोष लागिरहेको छ, उनीहरू प्रगति गर्न सक्दैनन् र यस कारणले आमा बुबाको कर्मले पनि विशेष गरेर जन्मकुण्डलीमा पितृदोष उत्पन्न हुन्छ भनेर शास्त्रले बताएको छ। यस कारणले यी पितृदोष हामीले मुक्ति पाउन सकिँदैन र बाबुआमाले पनि पितृदोषको लागि यी चिजहरूको शान्तिहरू गराइदिनुपर्छ, अन्तिम संस्कारहरू गराइदिनुपर्छ। मृत्युपछि पिण्डदान, तर्पण, श्राद्ध नगर्नु पनि पितृको दोषको मुख्य कारक हो। यसको बाहेक पितृदोष, पितृहरू दुखी भए भने अनेक प्रकारका नराम्रा सपनाहरू, सपनामा सर्प, भैँसी, मरेको मान्छेले बोलाउने होइन, तान्ने, आउने, रुने, पितृदोषका कारणहरू उनले तार्छ कि मलाई जीवनबाट भन्ने उनको चाहना भएको कारणले सन्तान सुखमा बाधा पुग्छ। निम, बरगद रुख जस्ता काटियो अनि बदलाको भावना राख्नु, परिवारमा धोका दिनु, अन्य अन्य व्यक्तिसँग राख्नु, राहु कुण्डलीको केन्द्र त्रिकोणमा हुनु, आमा बुबाको अपमान गर्ने, असह्य व्यक्तिको हत्या गर्ने, जानी नजानी अन्जानमा सर्प मारियो, अनि रीतिरिवाज अनुसारको व्यक्तिको दाह संस्कार नगर्ने, आफ्नो धर्म परिवर्तन गरिदिने र पितृहरूको तर्पण श्राद्ध पिण्डदानसँग ठिकसँग नगर्ने र परिवारमा सधैँ द्वन्द्वको अवस्था, जन्म बाधा, घरमा अनेक प्रकारका बाधा, व्यापारमा बाधा, तुलसीको बोट सुक्ने, घरमा पिपल उम्रने, परिवारमा दुर्घटना, अपाङ्ग नचाहिने बच्चाको जन्म, जीवनमा प्रगति नहुनु, अभावित हुनु र खराब समय रहनु, अनेक प्रकारका यी कुराहरूले अनेक प्रकारको नराम्रो प्रभावहरूलाई दिइरहेको हुन्छ, अनेक प्रकारका समस्याहरू भोगिरहनु पर्ने हुन्छ। यस्तो अवस्थामा म पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, राहुले पनि तपाईलाई यस्ता प्रभावहरू पितृदोषको प्रभाव पार्दछ। हाम्रो पुर्खाहरूले हाम्रो धर्मलाई व्यवस्थापन गरेर हाम्रो पुर्खाहरूको अपमान गरेर पितृहरूको पुर्खा ऋण बोक्छौँ, यो कुराहरू सत्य हो। र ऋणको दोष तपाईलाई सन्तानहरूलाई पर्छ, बुवा आमाले गरेका कर्महरू सन्तानलाई पर्छन्। त्यसकारणले गर्दा पूजनीय गुरु बुबा आमालाई म सम्मान गर्दै, किन भन्दा यो पितृ श्राद्ध, पितृदान, पितृतर्पणहरू, पितृको कार्यहरू अवश्य गराउनुपर्छ, नत्र पितृदोषका कारणले नकारात्मक प्रभावहरू देखा पर्न सक्छन्। पुस्तासम्म, तपाईँको वंशसम्म, तपाईँका सातौँ पुस्तासम्म यसले असर गर्न सक्छ। किनकि मार्त ऋणका कारण, भित्र ऋणका कारण घरमा अशान्तिहरू खलबलिने, कमाएको पैसा नबचत हुने, एकअर्काप्रति भाइ बहिनीप्रति ऋण लिएर व्यापार व्यवसायहरू गर्नुपर्ने, स्थायी स्थानहरूमा सङ्घर्षणहरू, अनेक प्रकारका समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। राहुको ऋणले पनि अन्जन्मे ऋण भनिन्छ, यसले पनि अन्य प्रकारका ब्रह्मा ऋण भनिन्छ। त्यसै गरी धर्म परिवर्तनको नराम्रो परिणामहरू हुन्छ। विशेष उपायहरू हामीले अपनाउनै पर्छ जीवनमा, तब मात्र सफलता प्राप्ति गर्न सकिन्छ भनेर बताइएको छ शास्त्र अनुसार। यदि तपाईँ कुनै पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यसको उपायहरू के गर्ने त नि भन्दाखेरि यस उपायबाट हामीले कसरी विशेष सफलता प्राप्ति गर्न सकिन्छ भन्दाखेरि पितृदोषबाट हामीले विशेष गरेर पितृ श्राद्ध, पिण्डदान हाम्रो जुन संस्कार धर्म छ त्यो अनुसार गराउनुपर्छ। गौमाताको सेवा गर्नुपर्छ, दैनिक रूपमा तिलक लगाउनुपर्छ, गुरु ब्राह्मणहरूलाई आफ्नो योग्यता अनुसारको विशेष गरेर योगदानहरू गर्नुपर्छ। ब्रह्मा ऋणबाट मुक्ति पाउन घृणा, पश्चाताप, झुटो गवाई, अरूलाई नराम्रो नसोच्ने, अरूलाई छलकपट नगर्ने, त्यो कार्यहरू गर्नु हुँदैन भनेर शास्त्र अनुसार विशेष रूपमा देखिएको छ। पितृ दोषबाट छुटकारा पाउन धेरै उपायहरू छन्। हामीले पितृ शान्तिहरू गर्ने, पितृ तर्दै नतरेकोलाई नारायण बलिहरू गरिदिने, समयमा पितृको शान्ति गरिदिने, जल चढाउने र पितृको नाममा जल राखिदिने, पिण्डदान, तर्पण, श्राद्ध आदि उहाँको नाममा दियो बालिदिने। पितृपक्षमा विशेष गरेर पितृहरू पृथ्वीमा आउँछन् र सनातनहरूलाई आशीर्वाद दिन्छन्। त्यसकारणले उहाँहरूलाई दैनिक रूपमा कहीँ न कहीँ तीर्थ, खोला, नदीहरूमा गएर उहाँहरूको नाममा केही तर्पणहरू विशेष गरेर गरिदियो भने राम्रो हुन्छ। पितृदोषबाट हामीले छुटकारा पाउने उपायहरूको मांस मासुहरूको सेवन नगर्ने, शास्त्रमा उल्लेख नगर्ने, धर्मलाई परिवर्तन नगर्ने, पितृ श्राद्ध अनुष्ठानहरू परिवारका प्रमुख जेठो छोराले मात्र गर्नु, छोरा छैनन् भने परिवारका अन्य सदस्यले पितृतर्पण जल अर्पण गर्नु, बिहान पितृको लागि तर्पण गर्ने, ब्राह्मणहरूलाई दिउँसो खाना खुवाउने, साँझमा त्यसपछि तपाईँले शास्त्रका नियमअनुसार पितृलाई तर्पण गर्ने, जल दिने, भूमिमा गर्नु हुँदैन तपाईँको लागि। र यसै गरी तपाईँको आफ्नै घर छैन भने पनि मन्दिर, तीर्थ, नदी किनारहरूमा गएर पितृ तर्पण गरिदिने, यी विभिन्न कारणहरू छन्। तामसिक भोजन नगर्ने र साथमा तर्पण, पितृहरू प्रसन्न हुन्छन्, जीवनमा आउने बाटाहरू नष्ट हुन्छन्। पितृको आशीर्वादले समाजमा मान सम्मान, इज्जत, जागिर, व्यापार व्यवसायहरू यदि आशीर्वाद प्राप्त भयो भने भगवानको कृपा नभए पनि कुल र पितृको कृपाले सुख र शान्ति समृद्धिको वृद्धि हुन्छ भनेर शास्त्र अनुसार बताइएको छ। यो निकै महत्त्वपूर्ण आफूले जानेको कुराहरू मैले हजुरहरूको माझमा राखेको थिएँ। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन पनि म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी।
नमस्कार, भाग्य चक्र में आप सब।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।